ज्यूहरू र मञ्चाभिमुख यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज, त्यसै गरी मेरा सहकर्मी साथीहरू, यहाँहरू सबैलाई म नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त आज नेपाल पत्रकार महासङ्घको स्थापना दिवस, खास गरी आजदेखि 62 वर्ष पुरा गरेर 63 वर्षमा प्रवेश गर्दैछ। यो अवसरमा खास गरिकन नेपाल पत्रकार महासङ्घ कास्की शाखाद्वारा सञ्चालित र पोखराको पहिलो पत्रकार स्वर्गीय जगन्नाथ सिग्देलको परिवारको तर्फबाट, खास गरी जगदम्बिका सिग्देलद्वारा स्थापित जुन स्वर्गीय जगन्नाथ सिग्देल स्मृति प्रोत्साहन पत्रकारिता पुरस्कारबाट म आज सम्मानित हुने अवसर पाएँ। यसको लागि म असाध्यै खुसी भएको छु, एकदम खुसी महसुस गरिरहेको छु। वास्तवमा मैले आफूले यो पत्रकारिता पुरस्कारबाट सम्मानित हुन्छु अथवा धेरै पुरस्कार सम्मानहरू पाइन्छ भन्ने हिसाबले हामीले पत्रकारिता सुरु गरेका पनि थिएनौँ। मैले पनि त्यो पत्रकारिता क्षेत्रमा खास गरिकन एउटा रुचिका हिसाबले म पत्रकारिता क्षेत्रमा लागेको थिएँ। त्यस हिसाबले आज झन्डै एक दशक बिताइसकिएको छ यो क्षेत्रमा। धेरै आरोह अवरोहहरू पार गर्दै यो अवस्थासम्म आइपुगेको छ। अझ मलाई लाग्छ धेरै कुराहरू गर्न बाँकी छन्, धेरै कुराहरू गर्न सकिएको छैन, जति गर्नुपर्ने त्यो पनि अझै गरिएको छैन कि गर्न सकिएको छैन कि भन्ने पनि त्यो महसुस पनि हुन्छ। त्यसले गर्दाखेरि यो आजको पुरस्कार प्राप्तिले जुन पुरस्कारबाट मलाई सम्मान गर्नुभएको छ, नेपाल पत्रकार महासङ्घ काशीको तर्फबाट सञ्चालित यो पुरस्कार हाम्रो सिग्देल परिवारबाट के भन्छ संस्थापित पुरस्कारबाट सम्मानित गर्नुभएको छ। यसले अझै पनि मलाई जिम्मेवारी एउटा थपिएको महसुस गरेको छु। अझै पनि आगामी दिन अझै धेरै गर्नुपर्छ, खास गरिकन आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नका निम्ति सञ्चार माध्यम मार्फत धेरै कर्म गर्न बाँकी छ भन्ने एउटा मैले महसुस गरेको छु। त्यो वचन, त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा म फेरि एकपटक नेपाल पत्रकार महासङ्घको स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई यो पुरस्कार का निम्ति योग्य ठानिदिएर मलाई सम्मानका निम्ति चयन गर्नुहुने प्रतिभा छनौट समितिका सम्पूर्ण परिवार, विशेष गरिकन संयोजक आदरणीय गुरु पुण्य प्रसाद पौडेलज्यू, नेपाल पत्रकार महासङ्घ कास्की परिवार, त्यसै गरी यो पुरस्कारको संस्थापक जगनदीपिका सिग्देल, आज उपस्थित हुनुहुने परिवारको तर्फबाट जुन हाम्रो कृष्णकान्त सिग्देलज्यू हुनुहुन्छ, उहाँहरूप्रति सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र फेरि एकपटक म सम्मान प्रकट गर्दै यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आज सम्मानित व्यक्तित्व रुद्र श्रेष्ठज्यूलाई। यसै गरी पोखरा पत्रकारिता सम्मानबाट भर्खरै मात्र सम्मानित हुनुभएको।